नमस्ते, म सुजन श्रेष्ठ। म चाहिँ आज धादिङको सदरमुकाम धादिङ बेसीको एउटा सानो भिडियो बनाउन लाग्दैछु। र अहिले म चाहिँ यो कृष्ण मन्दिरको ओह्रालो लागिरहेको छु र यो चाहिँ धादिङ बेसी इन्टर गर्ने ठाउँ हो। यो अहिले म हिँडिरहेको चाहिँ कालु पाण्डे राजमार्ग हो। यो धादिङदेखि मलेखुसम्मको राजमार्ग चाहिँ कालु पाण्डे राजमार्ग हो। र यो थोपल खोला पुल हजुरको यो पुछार बजारको। र यो पुछार बजारमा चाहिँ धादिङ, काठमाडौँ, चितवन, वीरगन्ज, पोखरातिर जाने गाडीहरू चाहिँ यहाँबाट छुट्ने गर्दछ। र यो धादिङ बजार चाहिँ एकदमै राम्रो छ भनौँ न। यो चाहिँ पुछार बजार भयो मेन गरेर चाहिँ यो चाहिँ पुछार बजार एरिया भयो। धादिङ बेसी भर्खरै छिरेको छौँ र माथितिर अझै नै ठुलै बजार छ। र अहिले आइपुगेको ठाउँ चाहिँ यो चाहिँ एमाले चोक हो र हामी एमाले चोकबाट राइट साइड लिएर सिधै माथितिर बिच बजार, त्यसपछि सिरान बजार हुँदै धादिङ बेसीको एक नजरिया देखाउनेछौँ हजुरहरूलाई। र यो अहिले चाहिँ धादिङ बेसी एकदमै सफा सुग्घर भएको छ, एकदम शान्त रमरम वातावरण देखिन्छ। किनकि यो सडकको साइड साइडमा चाहिँ गमलामा स्ट्यान्डमा चाहिँ गमलाहरू राखेर फुलहरू रोपेको, फुलहरू फुलिरहेको दृश्य पनि देख्छौँ। र साइडमा सडक बत्तीहरू पनि पुरै राखिएको छ र मान्छेहरू हिँड्नका लागि फुटपाथको बाटो पनि बनाइएको छ, गाडीहरू हिँड्नका लागि सडक त्यत्तिकै राम्रो बनाइएको छ र सबै कुराको व्यवस्थापन गरिएको छ। अहिले को नगरपालिका प्रमुख भीमप्रसाद ढुङ्गानाज्यूले चाहिँ यो धादिङ व्यवस्थापन चाहिँ एकदमै राम्रो गर्नुभएको छ। उहाँले फोहोरको व्यवस्थापनदेखि लिएर पहिला एकदमै बाटो एकदम साँघुरो थियो, मान्छे हिँड्नको लागि पेटी थिएन, यो गमलाहरूमा फुलहरू रोपिएको थिएन, यस्तो यो कुनै केही पनि थिएन। यो चाहिँ भर्खरै भर्खर बनेको हो र एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। अहिले चाहिँ हामी बिच बजारतिर आइपुगेको छौँ र बिच बजार चाहिँ धादिङको एकदमै मुटु जो भनेर चाहिँ बिच बजारलाई पनि चिनिन्छ। यो बिच बजार भन्दा अलिकति माथिको चोकलाई चाहिँ क्याम्पस चोक अथवा हस्पिटल चोक पनि भनेर चिनिन्छ। यो राइट साइडमा देखिरहनु भएको यो चाहिँ धादिङ जिल्ला हस्पिटल हो। यो बिच बजारदेखि सिरान बजारको बिचमा चाहिँ विभिन्न कार्यालयहरू छन्, जस्तो विद्युत, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, मालपोत, कृषि ज्ञान केन्द्र, आँखा उपचार केन्द्र, जिल्ला शिक्षा कार्यालय, अनि नीलकण्ठ नगरपालिका, प्रशासन कार्यालय र अरू थुप्रै कार्यालयहरू चाहिँ यही सिरान बजारदेखि बिच बजारदेखि सिरान बजारको बिचमा चाहिँ छ सम्पूर्ण कार्यालयहरू चाहिँ। र अहिले हामी चाहिँ जाँदैछौँ सिरान बजारतर्फ। यहाँबाट तल देखिएको भ्यू चाहिँ यो थप्पल खोला हो र एकदमै राम्रो छ, राम्रो देखिएको छ दृश्य। यो चाहिँ अन्तबाट गाडीहरू आएर रोकिने यो चाहिँ लास्ट स्टेसन हो। यो चाहिँ धादिङको सिरान बजार हो, यो चाहिँ ठाउँ चाहिँ।
त्यसै गरी अब हामी सिरान बजारदेखि तलतिर फर्किने क्रममा चाहिँ भिडियो नगरिकन आयौँ र शान्त बजारबाट भित्र राइट साइड लागेर भित्र छिर्यौँ। अघि चाहिँ हामी सिधै माथितिर गएको थियौँ भने अहिले चाहिँ फर्केर आएर चाहिँ हामी राइट साइडबाट चाहिँ तलतिर छिरिरहेका छौँ। यो हामी अहिले छिरिरहेको ठाउँ चाहिँ यो कसाई टोल भन्छ यसलाई चाहिँ। सायद खै किन भन्छ कसाई टोल त्यो त मलाई खासै थाहा भएन, तर यो साइडलाई चाहिँ कसाई टोल भन्छ। र यतातिर पनि बाटो, भित्री बाटोहरू पनि एकदमै राम्रो भएको छ, एकदमै राम्रो बनाउनु भएको छ। अनि अहिले यहाँ बनिरहेको छ यो साङ्कोस र यो कसाई टोल, यो धादिङ बेसी भनौँ न बजार जोड्ने पुल चाहिँ यहाँ निर्माण कार्य हुँदैछ। यो निर्माण कार्य सम्पन्न भएपछि झन् राम्रो देखिनेछ। त्यसपछि अब हामी लाग्दैछौँ एमाले चोकतिर, एमाले चोकतर्फ। र यहाँ चाहिँ एमाले चोक चाहिँ किन भनिएको हो भने यहाँ चाहिँ एमालेको पार्टी कार्यालय छ, त्यही भएको कारणले चाहिँ यहाँ यस चोकलाई चाहिँ एमाले चोक भनिएर चिनिएको हो। एमाले चोक आइपुग्न लागेको छ। यो ठ्याक्कै यो देखिएको चाहिँ एमाले चोक हो। अब हामी चाहिँ सिधा तलतिर नगइकन सिधा गयो भने पुछार बजार आइपुग्छ र हामी चाहिँ यता राइट साइड लागेर चाहिँ हामी यो थोपल खोला नदीमा जान्छौँ। थोपल खोला छ त्यहाँ तल। त्यसपछि साइडमा बस पार्क पनि रहेको छ, बस पार्क पनि देखाउँछौँ हामी तपाईँहरूलाई। र त्यो बाटो हुँदा हुँदै हामी पशुपति मन्दिर, धादिङमा रहेको एउटा पशुपति मन्दिरको पनि भ्रमण गराउँछौँ हजुरहरूलाई। यो यहाँबाट राइट साइडमा चाहिँ यो भित्र चाहिँ देखिएको छ, यो चाहिँ धादिङ बस पार्क हो। यसमा चाहिँ यहाँ चाहिँ बसहरू ल्याएर राख्ने गर्छ, यो चाहिँ बस पार्क। अनि त्यसपछि यो चाहिँ थोपल खोला नदी हो, त्यहाँ माथि त्यो सिरान बजारबाट झुलुक्क देखिएको नदी नै हो, यो चाहिँ खोला नै हो, यसलाई चाहिँ थोपल खोला भनिन्छ। अनि त्यस राम्रो छ, नदी पनि एकदम सफा सुग्घर राम्रोसँग भएको छ, राम्रो देखिएको छ। हामी अब लाग्दैछौँ यो धादिङको पशुपति मन्दिरतर्फ लाग्दैछौँ। यो पशुपति मन्दिर चाहिँ एकदमै राम्रो छ, पशुपति मन्दिर पनि। यो चाहिँ धादिङको पशुपति मन्दिर हो र यो चाहिँ काठमाडौँको पशुपति मन्दिर जस्तै गरेर यसलाई पनि त्यही अनुसारको त्यहीको सानो एउटा भागको रूपमा मानिन्छ। र यहाँ चाहिँ बाला चतुर्थीको दिन, मङ्सिरको बाला चतुर्थीको दिन चाहिँ यहाँ चाहिँ शतबिउ छर्ने दिन पनि हो त्यो दिन चाहिँ। अनि यहाँ चाहिँ शतबिउ पनि छरिन्छ र त्यो दिन चाहिँ एकदम भव्य मेला लाग्छ यो मन्दिरमा चाहिँ, एकदमै राम्रो छ। यो चाहिँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै ठुलो मन्दिर भनौँ न धादिङ बेसीको। काठमाडौँ जान नसक्ने मान्छेहरूको लागि चाहिँ यहाँ चाहिँ धेरै जसो मान्छेहरू चाहिँ यहीँ आएर चाहिँ आफ्नो बुवा आमाको चाहिँ शतबिउहरू छर्ने काम चाहिँ गरेको हुन्छ। जस्तै आफ्नो बा आमा बित्नुभएको छोरा बुहारीहरू आएर चाहिँ यहाँ शतबिउ छर्ने काम गर्छ। र त्यही पशुपति मन्दिरबाटै देखिएको धादिङ बेसीको दृश्य र त्यही पशुपति मन्दिरभन्दा माथिबाट चाहिँ गएर हामीले खिचेको दृश्य, त्यो डाँडामा गएर चाहिँ धादिङ बेसीको भ्यू चाहिँ कस्तो देखिन्छ त, धादिङ बेसी बजार चाहिँ कस्तो देखिन्छ माथिबाट हेर्दाखेरि भनेर हामीले चाहिँ गएर खिचेको थियौँ। र एकदमै राम्रो दृश्य देखिँदो रहेछ, पुरै बजारहरूको दृश्य देखिँदो रहेछ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लागेको छ भन्नुहोला, प्रतिक्रिया दिनुहोला। यो भिडियो बनाउनु भर्खर भर्खरै स्टार्टिङ गरेको हो मैले र खासै त्यस्तो केही त आउँदैन, बोल्नको लागि पनि खासै केही आउँदैन र भन्न पनि केही आउँदैन मलाई चाहिँ। अनि यसो यत्तिकै अहिले चाहिँ भनौँ न त, यसो अब यत्तिकै भिडियो राख्नुभन्दा बोलेर राखौँ न त भनेर चाहिँ बोल्ने प्र्याक्टिस गरिरहेको हो। खासै त्यस्तो केही नै जानेको छैन बोल्न चाहिँ, अब बिस्तारै बिस्तारै बानी होला भन्ने छ। ठिकै छ, त्यही पनि प्रतिक्रिया दिनु होला, हेरेर सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू त के भनौँ। यो चाहिँ हामी पुछार बजारतिर जाँदैछौँ अहिले चाहिँ। यो हामी पशुपति मन्दिरमा दर्शन गरेर फर्क्यौँ र पुछार बजारतिर जाँदैछौँ। फेरि भिडियो किन लामो बनाउनु, लामो बनाउँदाखेरि तपाईँहरूलाई झ्याउ लाग्ला हेर्नलाई भनेर चाहिँ बोर लाग्ला भनेर चाहिँ हामीले थोरै बनाएका हौँ। र यो अगाडि देखिरहनु भएको चाहिँ यो चाहिँ पेट्रोल पम्प हो, यो धादिङको पेट्रोल पम्प हो।
र यो पुथार बजार भइहाल्यो, अघि नै भनिहालेँ मैले हजुरहरूलाई। पुथार बजारतिरबाट चाहिँ अब चाहिँ हामी यहाँबाट कालुपाण्डे राजमार्ग हुँदै मलेखुतिर अथवा अन्यत्र जाने ठाउँ हो। अब यहाँबाट राइट साइडतिर लाग्यो भनेदेखि चाहिँ आरुघाटतिर जाने बाटो, सल्यानटारतिर जाने बाटो हो। यहाँबाट चाहिँ गाउँतिर, मेन गाउँतिर, सल्यानटारतिर जाने बाटो हो त्यो अहिलेको राइट साइड लागेर गयो भने चाहिँ। यो चाहिँ अब हामी चाहिँ कृष्ण मन्दिरतिरतर्फ जाँदैछौँ। कृष्ण मन्दिरको खुड्किलो उफ्रिँदै थिएँ, यसो हेरेको, त्यहाँबाट देखिएको धादिङ बेसीको भ्यू एकचोटि खिचिहालौँ न त भनेर मैले क्यामेरामा भिडियोमा कैद गरेँ। र सानो सानो खुड्किला उफ्रिँदै उफ्रिँदै म चाहिँ कृष्ण मन्दिरतर्फ जाँदैछु। र कृष्ण मन्दिर अलिकति माथि गएको, त्यहाँबाट पनि यसो खोलाको भ्यू देखेँ होइन, त्यसलाई पनि खिचिदिन्छु भनेर खिचिहालेँ। अनि त्यसपछि यो भयो तपाईँको धादिङको कृष्ण मन्दिर। यहाँ चाहिँ कृष्ण मन्दिरमा चाहिँ कृष्ण जन्माष्टमीको दिन चाहिँ एकदम ठुलो भव्य मेला लाग्छ। हस्, धन्यवाद।